स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। शुभ प्रभातम। हजुरहरू सबैलाई नमन, प्रभातकालीन अभिवादन। म कार्यक्रम सञ्चालक हरिप्रसाद सोडारी यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु शुभारम्भ कार्यक्रम अन्तर्गत आत्मज्ञानमा। हामी आज आत्मज्ञानको बारेमा चर्चा गर्दैछौँ र आत्मज्ञानको अवस्थामा पुग्नका लागि हामीलाई माटोको ज्ञान हुन जरुरी छ, हामीलाई हाम्रो परम्पराको ज्ञान हुन जरुरी छ, हाम्रो संस्कृतिको ज्ञान हुन जरुरी छ र हाम्रो इतिहासको ज्ञान हुन जरुरी छ। कहिलेकाहीँ हामी मठ मन्दिर जाँदा देख्छौँ, विशेष पशुपतिनाथ अथवा काठमाडौँ उपत्यकाका मठ मन्दिरहरूमा, केही मठ मन्दिरमा जाँदाखेरिमा हजुरले साइनबोर्ड देखेको हुनुहुन्छ, हिन्दूहरूका लागि मात्र। यस शब्दले कहिलेकाहीँ हृदयमा अर्कै प्रश्न उठाउँछ के यहाँ त्यसो भने अरू धर्मावलम्बीहरू जान पाउँदैनन्, अथवा यसको ध्येय के हो, यो बोर्ड कहिलेदेखि राख्न थालियो, यो राख्नको प्रयोजन के हो र यसले दिन खोजेको सङ्केत के हो भन्नेतर्फ आज हामी चिन्तन गर्नेछौँ। विशेष गरेर हिन्दू मात्रका लागि भन्ने जुन बोर्ड राख्न थालियो र यो चिन्तनको विकास खास गरेर विक्रम सम्वत 1406 को समयलाई हामीले निर्धारण गऱ्यौँ, हेऱ्यौँ, चिन्तन गऱ्यौँ भने त्यसले सबै कुराको रहस्य बताइदिनेछ। हिन्दूहरूका मठ मन्दिरमा विशेष गरेर आर्यावर्त र नेपालका जति पनि गुम्बा छन्, मन्दिर छन् अथवा थानहरू छन्, यसका आसपासमा अथवा यिनीहरूको निर्माणमा महँगो धातुहरू, पत्थरहरू, रत्नहरू राखिने आदिमकालदेखि चिन्तन थियो। यो पद्धति हामीमा जीवन्त थियो। जब भारतमा 10औं र 11औं शताब्दीमा मुसलमानहरूले त्यहाँका मठ मन्दिरहरूलाई फुटाएर सुन, हिरा, ज्वारत लिएर जाने काम मात्र गरेनन्, सोमनाथको मन्दिरमा त उनीहरूले पारसमणि यहाँ छ भन्ने थाहा पाएर त्यहाँको शिवालयका इँटाहरू समेत ऊँटमा राखेर, डुङ्गामा राखेर त्यहाँका मुसलमान राजाहरूले, शासकहरूले त्यसलाई ध्वस्त बनाएर लिएर गएका थिए। त्यो कुरा इस्लाम धर्मावलम्बीहरूलाई राम्रोसँग ज्ञान थियो अथवा मुसलमान शासकहरूलाई राम्रोसँग ज्ञान थियो र उनीहरूलाई यो कुरा लागेको थियो कि नेपालका मठ मन्दिरहरूमा पनि यो हुन सक्छ। उनीहरू वास्तवमा सिधै पशुपति अथवा स्वयम्भूनाथ यहाँका मठ मन्दिरलाई आक्रमण गर्न आएका थिएनन्, तर संयोगवश परिस्थिति त्यस्तै सृजना भयो कि उनीहरू नेपाल आउँदै गर्दा अचानक युद्ध भयो र त्यसपछि उनीहरूले नेपालमा नराम्रोसँग तोडफोड गरिदिए। यो घटना थियो विक्रम सम्वत 1406 को। त्यही क्रममा पशुपतिमा पनि उनीहरूले आक्रमण गरे, त्यहाँका सुन, चाँदी, ज्वारतहरू लुट्ने काम गरे। त्यति मात्र गरेनन्, उनीहरूले पशुपतिको प्राचीन आदिमकालदेखि हामीले पूजा गर्दै आएको शिवलिङ्गलाई नै फोरिदिए। त्यो फोर्नु कुनै आवेग थिएन उनीहरूको, अथवा हिन्दू धर्मलाई बर्बाद गरिदिन्छु भन्ने प्रयोजन थिएन, तर उनीहरूको प्रयोजन थियो यो शिवलिङ्गभित्र उनीहरूले के कुरा राखेका छन् भन्ने उद्देश्यले आक्रमण गरे। त्यति बेला पशुपतिनाथ मात्रै आक्रमण भएन, उनीहरू आउँदैछन् भनिसकेपछि यहाँका प्राचीन मूर्तिहरू यहाँका केही जनताहरूले, तान्त्रिकहरूले, सिद्धहरूले, गुबाजुहरूले, पुजारीहरूले यहाँबाट काठमाडौँ नजिकका गुफाहरूमा लिएर गएर राखे। अहिले पनि हजुरहरूले सुन्नुहुन्छ, नुवाकोटमा, काभ्रेमा, सिन्धुपाल्चोकमा, मकवानपुरमा, धादिङमा विभिन्न गुफाहरूमा प्राचीन मूर्तिहरू भेटिए भनेर जुन सुन्नुहुन्छ, त्यसको नाभि त्यति बेलै काठमाडौँसँग जोडिएको थियो। उनीहरूले आफ्ना ती अमूल्य जो त्यति बेला प्रत्यक्ष बोल्न सक्ने मूर्तिहरू थिए, अलौकिक मूर्तिहरू, अहिले जसरी दोलखाको भीमसेनलाई पसिना आउँछ, पसिना आउने अथवा राज्यलाई जानकारी दिने अनेक मूर्तिहरू काठमाडौँ उपत्यकामा त्यति बेलाका तान्त्रिकहरूले बनाएका थिए। ती मूर्तिहरू उनीहरूले सुरक्षित ठाउँमा लिएर गए, तर पशुपतिनाथको मूर्ति त लिएर जान सक्ने अवस्था थिएन, स्वयम्भूको चैत्य त बोकेर ल्याउन सक्ने स्थिति थिएन। त्यो नभएको कारणले गर्दा उनीहरूले फोर्ने काम गरे र यहाँबाट उनीहरूले केही हिरा ज्वारतहरू लिएर गए। त्यसपछि यहाँ एउटा नयाँ चिन्तनको आविष्कार भयो, नयाँ विचारको प्रादुर्भाव भयो।
उनीहरूले सोचे फेरि पनि यी मानिसहरूले थाहा नपाउने तरिकाले भित्र पसेर यहाँको रहस्य बुझ्नेछन्, त्यस कारणले गर्दाखेरिमा पनि अब एउटा धार्मिक प्रतिबन्ध लगाउन जरुरी छ भनेर उनीहरूले एउटा बोर्ड राख्ने अथवा एउटा चिन्तनको विकास भयो। त्यति बेला काठमाडौँ उपत्यका यति धेरै तहस नहस भएको थियो कि त्यो इतिहासलाई पढ्ने हो भने एउटा रहस्यको उद्घाटन हुन्छ। किनकि काठमाडौँको राजाले त्यति बेला पशुपतिको मूर्ति बनाउन सकेनन् आर्थिक रूपमा पनि, किनकि हाम्रा जति पनि प्राचीन मूर्तिहरू छन् ती मूर्तिहरू काला पत्थरबाट बनाइएका छन् र चुम्बक टाँसिने अहिलेको भाषामा भन्दा फलामीय तत्त्व अथवा आइरन हुने पत्थरलाई उनीहरूले पहिचान गर्थे। हजुरहरूले विचार गर्नुहोस्, विक्रम सम्वत 1406मा नेपालमा त के चुम्बकको अवस्था, दुनियाँमा चुम्बकको विकास नै भएको थिएन, आविष्कार नै भएको थिएन। तर नेपालमा त्यो प्रविधिको विकास थियो। अझ हजुरहरूले हेर्नुभयो भने मल्लकालको सुरुमा र लिच्छवी कालमा जति पनि मूर्तिहरू स्थापना भएका छन् ढुङ्गो जस्तै देखिने, तर ढुङ्गो जस्तै देखिने ढुङ्गोको लेप लगाइएको हुन्छ, त्यसले ढुङ्गो खिन दिँदैन। अहिले पनि हजुरले पशुपति नजिकै तल आर्यघाटको थोरै तल राजेश्वरी घाट नजिकै एउटा ढल्केश्वर भन्ने ठुलो शिवलिङ्गको दर्शन गर्न पाउनुहुन्छ। त्यो शिवलिङ्गको बाहिरी तहमा लिहरमा राम्रोसँग हेर्नुहोस्, त्यहाँ एउटा लेप लगाइएको हुन्छ जो ढुङ्गो जस्तै देखिन्छ तर त्यो खिँदैन। त्यो लिच्छवी कालमा निर्माण भएको हो। अब त्यो शिवलिङ्ग यहाँको राजाले बनाउन नसक्ने भएपछि त्यति बेला बनेपा छुट्टै राजाबाट सञ्चालित थियो। बनेपाको राजाले यहाँ पशुपतिनाथको अहिले हामी जुन अर्चना पूजा अर्चना गरिराखेका हुन्छौँ त्यो श्रीविग्रह त्यहीँ बनाएर पठाइदिए र त्यो पनि 10 वर्षपछि भनेको विक्रम सम्वत 1416मा अहिलेको पशुपतिनाथ जो हुनुहुन्छ मूर्ति स्वरूपमा, उहाँ चाहिँ 1416मा निर्माण गरेर बनेपाका त्यति बेलाका राजा जय शिव राम वर्धन भन्ने नामका राजाले राज्य गर्थे, उनले बनाएर पठाइदिए र नेपालमा अहिले हामी जुन पूजा गरिरहेका छौँ त्यो त्यति बेलाकै मूर्ति हो। प्रातः स्मरणीय योगीराज नरहरिनाथ महाराजीले मेरा प्रातः स्मरणीय गुरुदेव डाक्टर स्वामी प्रपन्नाचार्यको बीचमा भएको एउटा छलफलमा सुनेको परिघटना अहिले पनि मलाई याद आउँछ। नरहरिनाथ महाराजीले भन्नुभएको थियो, स्वामीजी अहिले हाम्रो पशुपतिको गर्भगृहमा फेरि अरू मुसलमान आएर यो मूर्ति फोरिदियो भने त तत्काल बनाउन सकिँदैन, किनकि जुन कला छ, जुन विरासत छ त्यति बेलाको त्यो सबै कुराहरू त्यति कलाकारलाई कुन्नका लागि त्यो ढुङ्गो परीक्षण गर्नुपर्छ, त्यसका आयुधहरू स्वरूपहरू निर्धारण गरेर बनाउनका लागि लामो समय लाग्ने भएको कारणले गर्दा बनेपाको राजाले अरू पनि शिवलिङ्ग बनाएर पठाइदिए। त्यो शिवलिङ्ग चाहिँ पशुपतिको गर्भगृह जुन छ त्यो गर्भगृहभित्र नै गाडिएको छ। किन त्यहाँ राखियो त भन्दाखेरिमा भोलि त्यो शिवलिङ्ग दुर्भाग्यवश फोरिहाल्यो भने अर्को शिवलिङ्ग निकालेर राख्नका लागि त यसो तिथिमिति जुराए पुग्यो, अरू ठुलो मिहिनेत गर्नु परेन। यस कारणले गर्दाखेरिमा त्यो काम गरिएको छ भनेर भन्नुभएको मलाई अहिले जस्तो नै लाग्छ। यसरी जब त्यति बेला धेरै मूर्तिहरू फोरिने काम भयो, यहाँको आर्थिक अवस्थामा धेरै खलबलियो, त्यसपछि चिन्तन भयो कि कुनै पनि बौद्ध गुम्बामा अथवा ऐतिहासिक हिन्दूका मन्दिरहरूमा प्रवेश गर्नका लागि अन्य मानिसहरूले सिधै नजाउन् भनेर त्यो बोर्ड राख्ने चलन भयो। अब अहिले वर्तमान अवस्थामा आइपुग्दाखेरिमा यो कति सान्दर्भिक छ भन्नेतर्फ हामीले चिन्तन गर्न जरुरी छ, किनकि अब त्यो खालको आक्रमण होला नहोला, तर एउटा सोचनीय विषय अथवा चिन्तनीय विषय भने के छ भन्दा कैयौँ मानिसहरूले हाम्रा मठ मन्दिरमा रहेका टुँडालहरूलाई बुझ्दैनन्, त्यसले के सङ्केत गर्न खोजेको हो भन्ने कुरालाई जान्दैनन्। त्यहाँ मन्त्र पनि छ, तन्त्र पनि छ, ज्योतिष पनि छ, साहित्य पनि छ, इतिहास पनि छ र हाम्रो पुर्खाको विरासत पनि छ मन्दिरमा। जति बेला छापाखानाको विकास भइसकेको थिएन, लेखन पद्धतिको सामान्य विकास भइरहेको थियो, हाम्रा पुर्खाहरूले ढुङ्गामा कुदेर शिलालेख राख्ने यो क्रम विकास गरिरहेका थिए।
चाँगुनारायणको शिलालेखले त्यही कुरा बताउँछ। विक्रम सम्वत 551तिर राखिएको त्यो चाँगुनारायणको शिलालेख जुन प्राचीन शिलालेख छ त्यसले के बुझाउँछ त भन्दा धन्नै आजभन्दा 1530 वर्षभन्दा पनि आजभन्दा 1531 वर्ष अगाडि नै नेपालमा लेख्ने कलाको विकास कागजमा मात्रै थिएन, ढुङ्गामा पनि थियो भन्ने इतिहास हामीसँग छ। त्यति बेला के यहाँका जनताहरू चाहिँ अज्ञानी थिए, यहाँ शिक्षाको उज्यालो आइसकेको थिएन भने त्यो ढुङ्गामा लेखिदिनका लागि पश्चिमा मुलुकको कोही पनि व्यक्ति आएको थिएन। त्यस्ता शिलालेखहरू पनि धेरै फोरिए समसुद्दिनले गर्दा, किनकि त्यति बेला समसुद्दिनका सेना नेपाल आए र जुन तोडफोड गरे त्यसले हामी इतिहासको क्षेत्रमा पनि कमजोर भयौँ, राजनीतिक क्षेत्रमा पनि कमजोर भयौँ। त्यसपछि एउटा नयाँ सिद्धान्त विकास भयो। यहाँ हिन्दू मात्र, हिन्दू मात्र भन्नाले यो होइन कि बौद्ध धर्मावलम्बीहरू, किराँतहरू, अन्य यो भूमिका अन्य धर्मावलम्बीहरू जान पाउँदैनन् भन्ने कुरा होइन। नेपालको सन्दर्भमा त इस्लाम धर्मावलम्बीहरूलाई हेर्ने हो भने भारतको जस्तो देखिँदैन, किनकि नेपालका इस्लामहरूले त नेपाल एकीकरणमा योगदान दिए। पृथ्वीनारायण शाहलाई हतियार बनाएर अथवा पृथ्वीनारायण शाहका सैनिकहरूलाई युद्ध कलाको प्रशिक्षण दिने काम नै उनीहरूले गरे, उनीहरूलाई रोकावट गरेको होइन। यस्तो घटना नेपालमा मात्र घटेको होइन। जब भारतमा अङ्ग्रेजले छोडेर गयो, ठ्याक्कै यस्तै घटना काशीनाथमा पनि, काशीनाथ विश्वनाथमा पनि घटिरहेको थियो। त्यति बेला विश्वनाथमा हिन्दू मात्र होइन, अछुत भनिने व्यक्तिहरू पनि हामी अछुत हौँ, हामी जान्छौँ, कसले के गर्छ हेरौँ भनेर एउटा ठुलो विवाद भयो। उनी त्यहाँ त पशुपतिनाथलाई त छोएर पूजा गर्न मिल्दैन, तर विश्वनाथलाई त छोएरै पूजा गर्न मिल्छ। अब ती हिन्दू इतरका मानिसहरूले अथवा हिन्दूकै तल्लो जाति भन्नेहरूले जब त्यो आन्दोलन गरे, त्यसपछि भारतको राष्ट्रपतिले म आफै गएर यो कुरा मिलाउँछु भनेर बनारस गएर त्यो कुरा मिलाएका थिए। हाम्रोमा पनि यो साम्प्रदायिक द्वन्द्व नहोस् भनेर अथवा यस्तो भिडन्त नहोस् भनेर त्यति बेला त्यो राख्ने क्रम सुरुवात गरियो। यो विडम्बनालाई हेर्ने हो भने पछिल्लो कालमा पशुपतिकै कुराकानी गरौँ, अहिले त्यहाँ चाहिँ वरिपरि बत्ती बाल्न दिइँदैन। त्यहाँ टुँडालहरू जुन छन्, काठहरू जुन छन्, त्यहाँ यति राम्रो प्रबन्ध गरेका थिए हाम्रा पुर्खाहरूले कि अहिले धेरै मन्दिरको आडमा रहेका पालाहरूमा राखेर कहीँ पनि बत्ती बाल्न दिइँदैन। त्यो केवल हिन्दूहरूको मन्दिरमा मात्रै दिइँदैन, अन्त यो रोकावट आइसकेको छैन, बौद्ध धर्मावलम्बीहरूमा यो आइसकेको छैन। किन यो गरियो त भन्दा यो चाहिँ पश्चिमाबाट आयोजित भएका, प्रायोजित भएका अथवा हिन्दू धर्मका मन्दिरहरूलाई कमजोर बनाउनका लागि पछिल्लो कालमा उनीहरूले यो खेल खेले। गाईको घिउमा अथवा राम्रो तेलमा बत्ती भिजाएर जब बालिन्छ त्यसको धुवाँले काठमा किरा लाग्न दिँदैन। जस्तै यज्ञको होमले पानी पर्नका लागि सहयोग गर्छ, ब्याक्टेरिया र भाइरसलाई भगाउन सहयोग गर्छ, अथवा त्यहाँ रहेका नेगेटिभ ऊर्जालाई लखट्नका लागि सहयोग गर्छ। त्यस्तै महत्त्वपूर्ण भूमिका मन्दिरकै आडमा रहेका पालाहरूमा बत्ती बाल्दा त्यसको धुवाँले त्यो काम गर्छ, कालो लाग्ने काम गर्दैन। हामीले यसमा के चिन्तन एउटा गर्न जरुरी छ भनेदेखि मन्दिरमा रहेका पालाहरू जति छन्, मेरो अनुरोध छ हाम्रो नेपाल सरकारले त्यहाँ बत्ती बाल्नका लागि प्रबन्ध गरिदियोस्। यो दुर्भाग्यको कुरा छ। तपाईँ जति पनि हिन्दूहरूका मन्दिरमा जानुहुन्छ, अब यदि त्यहाँ बत्ती नबाल्ने हो, पालामा बत्ती नबाल्ने हो, गाईको घिउमा हो, घिउ कस्तो हुनुपर्छ, तेल कस्तो हुनुपर्छ, त्यो बारेमा हामी बरु चिन्तन गरौँ। मठ मन्दिरले नै बरु गाईका घिउहरू, राम्रा तेलहरू उपलब्ध गराइदियोस्। तर त्यहाँ बत्ती नै नबाल्ने हो भने अब त्यहाँ वरिपरि रहेका मन्दिरका जुन काठ छ त्यसमा बिस्तारा एक प्रकारको धुलिया लाग्नेछ र तिनीहरू कमजोर भएर कुहिनेछन् र त्यो प्रकारको कलाकृति अब हामी फेरि विकास गर्नका लागि अर्को शताब्दी कुर्नुपर्नेछ। हामी मन्दिर अग्ला त बनाउँला, तर के पशुपतिको स्वरूपको त्यो चुम्बक टाँसिने खालका ढुङ्गाहरू परीक्षण गरेर, साइज जुराएर, मुहुर्त हेरेर, उपयुक्त समय निर्धारण गरेर कहाँको ढुङ्गो हुनुपर्छ भनेर के हामी त्यस्तो निर्धारण गरेर फेरि बनाउन सक्छौँ त? के अहिले वर्तमान अवस्था हाम्रो त्यति मजबुत छ त?
यस कारणले गर्दा कैयौँ मठ मन्दिरमा त समस्या के भइरहेको छ भने जब पर्व आउँछ त्यहाँ चाहिँ बार बारिन्छ, त्यसमाथि पनि फलामका बारहरू ल्याएर बारिन्छ र सिधा मन्दिर दर्शन गर्नका लागि लाइन लगाउने क्रममा झन् अर्को झन्झट बेहोरिन्छ। यस्तो जुन परम्परा छ, यो परम्परालाई नै त्यहाँभित्र फेरि यस्तो परम्परा सिर्जना हुन्छ भनेरै उनीहरूले त्यो बोर्ड हिन्दूहरूका लागि मात्र भनेर जुन राखे, आकारले स्वरूपले मात्र हिन्दू भएर हुँदैन, हामी चिन्तनले पनि हिन्दू हुनुपर्छ। यदि त्यो भइदिएन भने हाम्रा मठ मन्दिरको विरासतहरू बर्बाद हुन्छन्। पछिल्लो कालमा हामीले सुन्दै आएको कुरा, पशुपतिनाथमै कुरा गर्ने हो भने जसले त्यहाँको विषयमा PhD गर्नुभयो उहाँले नै बनकाली बाटिका एउटा आफ्नो स्वनाम धन्य बाटिका जुन थियो त्यसको नामै परिवर्तन गरेर कृपालु बाटिका गरेर नाम न्वारन गरिदिएर एउटा वैष्णवलाई भित्राउने काम गर्नुभयो। हाम्रो नेपाल सबै धर्म संस्कृतिको समन्वयको केन्द्र हो। शालिग्राम यहीँ पाइन्छ भने हामी विष्णुवादी पनि हौँ, पाथिभरा, शैलेश्वरी, बडी मालिका यहीँ छन् भने हामी देवीवादी पनि हौँ, बौद्धका गुम्बाहरू यहीँ छन् भने हामी बौद्धवादी पनि हौँ, शिवका मन्दिरहरू शिवालयहरू यहाँ छन् भने हामी शिववादी नै हौँ। तर एउटा धार्मिक विरासतमा अर्को धार्मिक विरासत थपिँदा यहाँ चाहिँ अन्ततोगत्वा राम्रो परिणाम आउँदैन। जसले पशुपतिकै बारेमा अनुसन्धान गरेर जीवनयापन गर्नुभयो, उहाँ सदस्य सचिव हुँदा नै यो दुर्भाग्यपूर्ण काम गरेर नेपालको पशुपतिको क्षेत्रमा एउटा युगले कहिले पनि स्मरण गर्नै नहुने काम गरेर उहाँले जानुभयो। र यस्ता कामहरूले हाम्रा मठ मन्दिरहरू कमजोर हुन्छन्। अहिले जुन पछिल्लो कालमा चाहे पशुपतिकै दर्शनको कुरा गर्नुहोस्, त्यहाँ फलामीय बारहरू भर्खरै हटाइए पनि फेरि अर्को काठको बार लिएर आएर भक्तजनहरूलाई अलमल बनाउने काम गरिएको छ। तपाईँले त्यहाँ भित्र बत्ती बाल्न पाउनुहुन्न, हुँदाहुँदै नरिवल पनि फोर्नलाई एक प्रकारले प्रतिबन्ध लगाइदिने हो भने त्यहाँ फुल नचढ्ने, पशुपतिनाथमा पञ्चामृत हामीले चढाउन नपाउने, अनि त्यसपछि भित्र बत्ती बाल्न नपाउने, ठिक छ अगरबत्ती बाल्न नपाइयोस्, बाटेको धुप त बाल्न पाउनुपर्छ। त्यहाँ वरिपरि तेल राखेर तेललाई घिउ राखेर त बाल्न पाउनुपर्छ। यदि हामीले केही पनि अर्पण गर्न पाउँदैनौँ भनेदेखि मन्दिर त किन जाने त? यसले के गर्छ भने हिन्दू धर्ममाथि नै वितृष्णा फैलाउने काम गर्छ र बाह्य मानिसहरूले आक्रमण गरिरहँदा तिमीहरूका टुँडाल यस्ता छन्, तिमीहरूका मन्दिरमा मूर्तिहरू हेर हनुमानलाई चाहिँ बाँदर भनिदिएका छन्, गणेशलाई हात्ती भनिदिएका छन्। यस्तो अपवाद फैलाएको बेलामा फेरि हामी सङ्कीर्णतातर्फ लाग्यौँ भने हामीलाई यो भूमिले न्याय दिने छैन, हामीलाई हाम्रा देवी देवताले आशीर्वाद दिने छैनन्, हाम्रो परम्पराले हामीलाई क्षमा दिने छैन, यो धर्म संस्कृतिले हामीलाई फेरि आशीर्वाद दिएर अगाडि बढ्ने मौका दिने छैन। यस कारणले गर्दा यो चिन्तनलाई हामीले फराकिलो दृष्टिले हेरौँ र जुन मन्दिरहरूमा हिन्दूहरूका लागि मात्र भनिएको छ, मिल्छ भने मेरो अनुरोध छ, यहाँ वैदिक सनातनवादीहरूलाई प्रवेश मात्र भन्ने शब्द राखियो भने, हिन्दूको ठाउँमा वैदिक सनातन भन्ने शब्द राखियो भने यो कस्तो होला, हामी सबैले एकपल्ट चिन्तन गर्नुपर्नेछ। किनकि यो हाम्रो भूमिको उपज हो, हाम्रो उपज हो। यो इतिहास हामीले नै संरक्षण गर्नुपर्छ, यो धर्म संस्कृतिलाई हामीले नै जगेर्ना गर्नुपर्छ, पुस्तान्तरण र हस्तान्तरण गर्नुपर्छ। हामी यतातिर लाग्यौँ भने आज बिहानको चिन्तनको परिणाम राम्रो आउनेछ। हजुरहरू सबैको जय होस्। ओम नमः शिवाय।